साथीहरू, आज हामी बाली विज्ञान एग्रोनोमी साइन्स अन्तर्गतका कृषि लोकसेवामा सम्भावनार्थ बोकेका महत्त्वपूर्ण प्रश्नोत्तरको सङ्ग्रह लिएर आएका छौँ। कृपया यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रश्न नम्बर 1, कृषि एग्रिकल्चर कुन भाषाबाट आएको हो, अर्थात् कुन भाषाबाट डिराइभ भएको हो? Option A Greek, B Latin, C French, D Hindi. यसको एन्सर चाहिँ B Latin. Ager plus cultura मिलेर चाहिँ एग्रिकल्चर डिराइभ भएको हो, जसमा चाहिँ एगरको मिनिङ फिल्ड भन्ने बुझिन्छ भने कल्चराको चाहिँ कल्टिभेसन। प्रश्न नम्बर 2, बाली विज्ञान एग्रोनोमी साइन्स कुन भाषाबाट आएको हो, अर्थात् कुन भाषाबाट डिराइभ भएको हो? यसको एन्सर चाहिँ ए ग्रिक भाषाबाट डिराइभ भएको हो। एग्रोज प्लस नमोज मिलेर चाहिँ एग्रोनोमी बनेको हो, जसमा एग्रोजको मिनिङ फिल्ड रहेको छ भने नमोजको चाहिँ टु म्यानेज भन्ने बुझिन्छ। प्रश्न नम्बर 3 रहेको छ, which of the following crops falls under annual crop? तलका मध्ये कुन चाहिँ बालीहरू चाहिँ एनुअल क्रप अन्तर्गत पर्दछन्? अप्सन ए मकै, बी धान, सी बजरा, डी माथिका सबै। यो जान्नको लागि चाहिँ हामीले सर्वप्रथम एनुअल क्रप भनेको कस्ता क्रपलाई भन्ने बुझिन्छ त्यो थाहा पाउनुपर्ने हुन्छ। एनुअल क्रप भनेको चाहिँ यस्ता क्रप हुन् जसले चाहिँ आफ्नो लाइफ साइकल एक वर्षमा कम्प्लिट गर्छन्, त्यसकारण चाहिँ यसको एन्सर चाहिँ डी हुन जान्छ। मकै, धान, बजरा सबैले चाहिँ आफ्नो लाइफ साइकल एक वर्षमा कम्प्लिट गर्छन्, त्यसकारण अप्सन डी एन्सर। त्यसै गरी प्रश्न नम्बर 4 रहेको छ, नेपालमा सबैभन्दा पहिला सिफारिस गरिएको अर्थात् लगाइएको धानको जात कुन हो?
प्रश्न नम्बर 5, बोनस कुन बालीको जात हो, अर्थात् कुन बालीको भेराइटी हो?
यसको एन्सर चाहिँ सी CH45।
ए कोदो, बी जौ, सी भटमास, डी चना।
यो धानको जात चाहिँ 2023 सालमा नेपालमा सिफारिस गरिएको थियो।
यसको एन्सर चाहिँ बी जौ, जुन चाहिँ 2030 सालमा सिफारिस गरिएको थियो। यो चाहिँ 162 दिनमा पाक्छ। त्यसै गरी प्रश्न नम्बर 6 रहेको छ, तलका मध्ये कुन भेराइटी चनाको भेराइटी होइन? यसको एन्सर चाहिँ सी सेती, जुन भटमासको भेराइटी हो। धनुष, सीता, राधा चाहिँ सबै चनाको भेराइटी हुन्, त्यसकारण एन्सर चाहिँ सी हुन जान्छ। प्रश्न नम्बर 7 रहेको छ, Kalu is the variety of A mungbean, B बदाम, सी बोडी, डी मास। यसको एन्सर चाहिँ डी रहेको छ, मास। यो कालु चाहिँ 2046 सालमा नेपालमा सिफारिस गरिएको थियो। त्यसै गरी प्रश्न नम्बर 8 रहेको छ, ब्रिडर सिड प्रजनन बिउमा कस्तो रङको रुचिपत्र अर्थात् ट्याग लगाउने प्रावधान छ? यसको एन्सर चाहिँ बी सुनौलो पहेँलो, गोल्डन येल्लो ट्याग लगाउने प्रावधान छ। प्रश्न नम्बर 9 रहेको छ, blue tag is applied in A breeder seed, B improved seed, C certified seed, D foundation seed. यसको एन्सर चाहिँ सी सर्टिफाइड सिडमा लगाइन्छ ब्लू ट्याग। त्यसै गरी ब्रिडर सिडमा गोल्डन येल्लो ट्याग लगाइन्छ, इम्प्रुभड सिड अर्थात् उन्नत बिउमा चाहिँ येल्लो ट्याग लगाइन्छ र फाउन्डेसन सिड अर्थात् मूल बिउमा चाहिँ व्हाइट ट्याग लगाइन्छ। त्यसै गरी प्रश्न नम्बर 10 रहेको छ, सिड रेट अफ मेज मकैको चाहिँ बिउ दर कति छ? यसको एन्सर चाहिँ अप्सन नम्बर बी 20 देखि 30 केजी पर हेक्टर। प्रश्न नम्बर 11, गहुँमा सिन्चित इरिगेसन माध्यममा मलखादको मात्रा कति प्रयोग गर्नुपर्छ? यसको एन्सर चाहिँ अप्सन ए 100:50:25 केजी एनपिके पर हेक्टर। त्यसै गरी अप्सन बीको 50:50:20 एनपिके केजी पर हेक्टर चाहिँ रेनफेड कन्डिसनमा यही गहुँमै प्रयोग गर्ने मलखादको मात्रा हो। प्रश्न नम्बर 12 रहेको छ, the pH requirement of wheat is option A 5.5 to 6.5,
B 5.5 to 7.5, C 6 to 7.5, D none of above. यसको एन्सर चाहिँ बी 5.5 to 7.5। यो अप्सन ए को चाहिँ 5.5 to 6.5 चाहिँ पिएच रिक्वायरमेन्ट अफ मिलेटको भने सी को चाहिँ 6 to 7.5 चाहिँ सुगर क्यानको हो। प्रश्न नम्बर 13 रहेको छ, ओरिजिन अफ मेज, मकैको उत्पत्ति कहाँबाट भएको हो? यसको एन्सर चाहिँ डी मेक्सिकोबाट भएको हो। प्रश्न नम्बर 14, तलका मध्ये कुन स्वसेचन सेल्फ पोलिनेसन बाली हो? यसको एन्सर चाहिँ बी कोदो। यी बाँकी सबै चाहिँ पालुङ्गो, मकै, उखु, एसिडी सबै चाहिँ क्रस पोलिनेसन परसेचन बाली हुन्। प्रश्न number 15, critical growth stage of wheat, गहुँको critical growth stage भन्नाले कुन स्टेजलाई बुझिन्छ? यसको एन्सर चाहिँ अप्सन बी सिआरआई स्टेज अर्थात् जरा निस्किने अवस्था, क्राउन रुट इनिसिएसन स्टेज। प्रश्न नम्बर 16, बिउ उम्रनका लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका कसको हुन्छ? अप्सन ए हावापानी, बी तापक्रम, सी प्रकाश, डी माथिका सबै। यसको एन्सर चाहिँ अप्सन डी माथिका सबै। यी हावापानी, तापक्रम र प्रकाशको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ बिउ उम्रनका लागि। प्रश्न नम्बर 17 रहेको छ, Rajma belongs to which family? Option A Gramineae, B Leguminosae, C Liliaceae, D none of the above. यसको एन्सर चाहिँ बी लेगुमिनेसी। त्यसै गरी प्रश्न नम्बर 18 रहेको छ, मास ब्ल्याक ग्रामको उत्पत्ति कुन देशबाट भएको हो? यसको एन्सर चाहिँ बी इन्डियाबाट। यो ग्रिन ग्राम अर्थात् मुङ चाहिँ मिड अफ्रिकाबाट उत्पत्ति भएको थियो। प्रश्न नम्बर 19, भटमास डट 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 हो। A short day plant, B long day plant, C day neutral plant, D all of the above. यसको एन्सर चाहिँ ए सर्ट डे प्लान्ट हो। सर्ट डे प्लान्ट भने चाहिँ यस्ता प्लान्ट्सहरू हुन् जसलाई चाहिँ long period of darkness चाहिँ लामो समयसम्म चाहिन्छ। यिनीहरू चाहिँ 12 घन्टाभन्दा कम डे लेन्थ भएपछि फ्लावरिङ हुने गर्दछन्। त्यसै गरी आजको अन्तिम प्रश्न रहेको छ प्रश्न number 20, how many percentage of sugar is found in sugar cane? यसको एन्सर चाहिँ अप्सन बी 10 देखि 15%। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै कृषि लोकसेवामा सम्भावनार्थ बोकेका महत्त्वपूर्ण प्रश्नोत्तरको सङ्गालोहरू थाहा पाउन हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।